ओटासिल भए पनि जीर्ण बनेपछि बर्सातमा हिलामे र हिउँदमा धुलामे हुने राप्ती लोकमार्ग यस वर्ष पनि मर्मत नहुने पक्का भएको छ। सडक डिभिजन कार्यालय रुकुम पश्चिमले मर्मतका लागि प्रक्रिया अगाडि बढाए पनि अन्तिममा आएर ठेक्का रद्द भएपछि मर्मत नहुने निश्चित भएको हो। रुकुम पश्चिम र रुकुम पूर्वको लाइफ लाइनको रूपमा रहेको राप्ती लोकमार्ग मर्मत नहुँदा नजिकै गरेको बर्सातमा दुःख खेप्नुपर्ने भन्दै स्थानीय चिन्तित बनेका छन्। सडक जीर्ण बनेपछि अहिले पनि जिल्लाबाट दाङ, नेपालगञ्ज र काठमाडौँसम्म जाने गाडीहरू बिग्रने, गन्तव्यमा पुग्न धेरै समय लाग्ने समस्या देखिएको छ। सल्यानको श्रीनगरदेखि रुकुम मुसिकोटसम्मको सडकमा धेरैजसो स्थानमा 2 वर्ष अघि गरेको ओटासिल उत्रिएपछि धुलामे बनेको छ। सडक डिभिजन कार्यालयले यसअघि सल्यानको श्रीनगरदेखि रुकुम पश्चिमको मुसिकोट खलङ्गासम्म पूर्ण रूपले भत्किएको विभिन्न स्थानमा गरेर 11 किलोमिटर सडक कालोपत्र गर्ने योजना बनाएको थियो। वर्षायाम सुरु नहुँदै लोकमार्ग मर्मत गरिसक्ने भन्दै जिल्ला स्तरीय टोलीले स्थलगत रूपमा अवलोकन गरे पनि ठेक्का रद्द हुँदा त्यसको औचित्य समेत सकिएको छ। सडक मर्मत योजनाको लागत अनुमान तयार गरी ठेक्का प्रक्रिया अगाडि बढाएकोमा अन्तिममा प्राविधिक समस्याका कारण ठेक्का रद्द गरिएको सडक डिभिजन कार्यालय रुकुम पश्चिमका प्रमुख इन्जिनियर नरेन्द्र भट्टले बताउनुभयो। राप्ती लोकमार्गको अति जोखिमपूर्ण रहेको पितिबाङ खोलामा पक्की पुल निर्माणका लागि भने ठेक्का सम्झौताको अन्तिम चरणमा रहेको छ। अहिले ठेक्का सम्झौता भए पनि पुल निर्माणका लागि कम्तीमा 2 वर्ष लाग्ने भएकोले अस्थायी रूपमा खोलाको व्यवस्थापन गर्नुपर्नेमा स्थानीयले जोड दिएका छन्। धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।